नाइट अफ च्याम्पियन हेरेर चाहिँ साउदीको मान्छेहरू चाहिँ भयङ्कर रिसाएको छ। के के भनेको छ साउदी अरबको मान्छेले? अनि जोन सिनाले चाहिँ पठाइसकेको सेमी जेनलाई चाहिँ मेसेज, आखिरी त्यो मेसेजमा चाहिँ के भनेको थियो? अनि सेमी जेन चाहिँ आफ्नो अनडिस्प्युटेड डब्लुडब्लुई च्याम्पियनसिप चाहिँ हार्न सक्छ है भनेर चाहिँ हिन्ट चाहिँ आइसकेको छ। आखिरी कस्तो हिन्ट चाहिँ थियो, यदि जान्न चाहनुहुन्छ भने चाहिँ भिडियोलाई चाहिँ अन्तिमसम्म चाहिँ हेर्नुहोला। ल, सबैभन्दा सुरुमा चाहिँ भिजन फ्याक्सनको बारेमा कुरा गरौँ। भिजन फ्याक्सनलाई चाहिँ डब्लुडब्लुईले चाहिँ हटाउन चाहिँ खोजिरहेको छ, अब चाहिँ खतम गर्न खोजिरहेको छ भिजन फ्याक्सनलाई। नाइट अफ च्याम्पियनमा चाहिँ सेथ रोलिन्सले चाहिँ ब्रन ब्रेकरलाई हराएपछि चाहिँ सबै भिजनको मेम्बरहरू चाहिँ लगभग चाहिँ सबै इन्जर्ड चाहिँ छ। त्यही भएर चाहिँ अब चाहिँ भिजन टिमलाई चाहिँ खतम गर्न चाहिँ खोजिरहेको छ। अनि सेमसले चाहिँ हिन्ट गरेर चाहिँ भनिसकेको छ, म चाहिँ आउनको लागि चाहिँ तयार छु, अब चाहिँ म चाहिँ इन्टर कन्टिनेन्टल च्याम्पियनसिपको पछि चाहिँ आउनेवाला छु भनेर चाहिँ सेमसले चाहिँ हिन्ट गरेर भनेको छ। अनि डोमिनिक मिस्टेरियोले चाहिँ भनेको छ, डब्लुडब्लुईमा चाहिँ तिमीहरूलाई चाहिँ टिक्नु मन छ भने चाहिँ डब्लुडब्लुईमा जस्तो परिस्थिति चलिरहेको छ त्यस्तै परिस्थिति अनुसार चाहिँ चल्नुपर्छ। जो डब्लुडब्लुईमा भएको परिस्थिति अनुसार चाहिँ चल्न सक्दैन नि, त्यो मान्छे चाहिँ डब्लुडब्लुईमा चाहिँ टिक्नै सक्दैन भनेर चाहिँ डोमिनिकले चाहिँ भनेको छ। अनि सेमी जेनले चाहिँ भनेको छ, मैले चाहिँ अनडिस्प्युटेड टाइटल जितेपछि चाहिँ मलाई चाहिँ जोन सिनाले चाहिँ मेसेज गरेको थियो। अनि जोन सिनाले चाहिँ भनेको थियो, हामी सपना त धेरै मान्छेले देख्छौँ, तर सपना देख्ने मध्येमा सिर्फ 1% मान्छेले मात्रै हामी चाहिँ सपना चाहिँ पुरा गर्न सक्छौँ भनेर चाहिँ जोन सिनाले चाहिँ मलाई भनेको थियो। जोन सिनाले यस्तो भन्दाखेरि चाहिँ म चाहिँ एकदमै धेरै खुसी छु भनेर चाहिँ सेमी जेनले चाहिँ भनेको छ। अनि सेमी जेनले चाहिँ आफ्नो प्रोफाइल पिक्चर पनि चेन्ज चाहिँ गरिसकेको छ। अनि सेमी जेनको अनडिस्प्युटेड डब्लुडब्लुई च्याम्पियनसिपको रेन चाहिँ अर्को हप्ता चाहिँ गएर चाहिँ खतम हुने चाहिँ कुरा चाहिँ भएको छ। अनि सेमी जेन चाहिँ आफ्नो अनडिस्प्युटेड डब्लुडब्लुई च्याम्पियनसिप हार्ने चाहिँ मेन हिन्ट चाहिँ के रहेको छ भने सेमी जेनलाई चाहिँ अनडिस्प्युटेड डब्लुडब्लुई च्याम्पियनसिपको रूपमा चाहिँ समर स्ल्याममा चाहिँ प्रमोट चाहिँ गरिएको छैन। अनि यो चाहिँ धेरै ठुलो हिन्ट चाहिँ रहेको छ। अनि बिगीले चाहिँ भनेको छ, 2022को ओरिजिनल प्लान अनुसार चाहिँ डे वानमा चाहिँ सेथ रोलिन्स भर्सेस बिगीको बिचमा चाहिँ डब्लुडब्लुई च्याम्पियनसिपको लागि चाहिँ म्याच चाहिँ हुनेवाला थियो। अनि त्यो म्याचमा चाहिँ सेथ रोलिन्सले चाहिँ बिगीलाई चाहिँ हराएर चाहिँ न्यू डब्लुडब्लुई च्याम्पियन चाहिँ बन्नेवाला थियो। अनि तिनीहरूको रिम्याच चाहिँ हुनेवाला थियो रेसलमेनिया 38मा। अनि रेसलमेनिया 38मा चाहिँ मैले चाहिँ सेथ रोलिन्सलाई हराएर चाहिँ मैले आफ्नो टाइटल चाहिँ ब्याक पाउनेवाला थिएँ भनेर चाहिँ बिगीले चाहिँ भनेको छ। अनि साउदीको मान्छेले चाहिँ नाइट अफ च्याम्पियनलाई हेरेर चाहिँ एकदमै धेरै चाहिँ रिसाएको छ। साउदीको मान्छेले चाहिँ के के भनेको छ सुन्नु है त। हामीले चाहिँ ब्रक लेसनर, रोमन रेन्स, ऱ्यान्डी ओर्टन आउँछ भनेर चाहिँ हामीले चाहिँ धेरैभन्दा धेरै पैसा चाहिँ डब्लुडब्लुईलाई चाहिँ दिएको थियौँ। अनि त्यसको बदलामा चाहिँ हामीले चाहिँ के पायौँ? कोडी रोड्स, ओबा फेमी, गुन्थर अनि के 5 मिनट ब्रेकवाला वुमेन्स म्याचेसहरू, हामीले चाहिँ यस्तै म्याचहरू मात्रै पायौँ। नाइट अफ च्याम्पियन 2026 चाहिँ एकदमै मिड कार्ड सो जस्तै थियो। हामीलाई चाहिँ डब्लुडब्लुईको टिकेओले चाहिँ हामीलाई चाहिँ पुरा स्क्याम गर्यो, हामीलाई चाहिँ ठग्यो, हामीलाई चाहिँ ट्रिपल एचको बुकिङ चाहिँ चित्तै बुझेन भनेर चाहिँ साउदीको मान्छेले चाहिँ भनेको छ। सिएम पङ्क चाहिँ आउनेवाला मन्डे नाइट रमा चाहिँ आउने चाहिँ लगभग चाहिँ कन्फर्म चाहिँ भइसकेको छ। अनि सेमी जेनले चाहिँ अनडिस्प्युटेड डब्लुडब्लुई च्याम्पियनसिप जितेपछि चाहिँ केभिन ओवेन्स र ब्याकी लिन्च आएर चाहिँ सेमी जेनसँग चाहिँ सेलिब्रेट चाहिँ गरिसकेको छ। अनि गुन्थरले चाहिँ भनेको छ, मलाई चाहिँ कहिले पनि तिमीहरूले चाहिँ डिसरेस्पेक्ट चाहिँ नगर्नु भनेर चाहिँ गुन्थरले चाहिँ भनेको छ। अनि नाइट अफ च्याम्पियनमा चाहिँ छवटा म्याच हुनुको कारण चाहिँ इएसपिएन चाहिँ रहेको छ। इएसपिएनले चाहिँ भनेको थियो कि ट्रिपल एच कि एउटा म्याच जोड कि दुईटा म्याच चाहिँ जोड अनि कि छवटा कि सातवटा म्याच चाहिँ बनाउनु पर्छ नाइट अफ च्याम्पियनको लागि भनेर चाहिँ इएसपिएनले चाहिँ भनेको थियो। तर कन्चु ट्रिपल एचले चाहिँ जम्मा जम्मी चाहिँ एउटा मात्रै म्याच चाहिँ जोड्यो। अनि जम्मा जम्मी नाइट अफ च्याम्पियनमा चाहिँ छवटा म्याच चाहिँ भएको थियो। अनि निकी बेला र ब्री बेलाले चाहिँ भनेको छ, हामी चाहिँ वर्ल्ड कपको फाइनल चाहिँ हेर्न जानेवाला छौँ भनेर चाहिँ निकी बेला र ब्री बेलाले चाहिँ भनेको छ। अनि इरेक योङ चाहिँ डब्लुडब्लुईमा चाहिँ आउनेवाला छ। अनि इरेक योङ चाहिँ डब्लुडब्लुईमा आएपछि चाहिँ एनएक्सटीमा चाहिँ फाइट पनि गर्नेवाला छ। अनि एनएक्सटीको सुपरस्टारहरूलाई चाहिँ ट्रेनिङ पनि दिनेवाला छ। अनि अन्डरटेकरको छोरी पनि ट्रेनिङ चाहिँ गर्दैछ रेस्लिङमा आउनको लागि। अनि अन्डरटेकरको छोरीले चाहिँ मुनसल्ट र 450 स्प्ल्यास चाहिँ खतरा चाहिँ हान्न थालिसकेको छ।